यो अनि यो गर्ने। लु जोड त तानेर त्यसरी हुँदैन, तान जसरी तान्छ त्यति त हो त नि, जति जति हुन्छ त्यति त्यति। अब यो दुईवटा गरेर दुईवटाले किनेर लिएको नि, आफ्नो स्वास्थ्यभन्दा पैसा ठुलो होइन।
यो टुटी चाहिँ कहाँदेखि ल्याएको थियो?
एउटा मलाई पन्जिङमा किनिदिनु नि बरु, बक्सिङ हान्नु चाहिन्छ ग्लोभ्स।
दुईवटा सकिन, एउटा मात्रै ठिक्क हुँदो रहेछ। बिस्तारो छोड्ने, फेरि तान्ने। के सर्प? अरे आफै मरेको होला नि। गोमन पो त, गोमन कहाँ फ्यालिदिनु? खोलामा नि फ्याल्नु हुँदैन, यस्तो त गाड्नुपर्छ। पानीमा फ्यालिदिउँ। ए फ्याल्दैन सालदाई। यहाँ त घर छेउमा कुकुर बल्यो भनेको होइन रहेछ, केही गर्नु सकेन। हेलो नमस्ते, सेवा सेमुना, म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा उपस्थित भइसकेको छु। र आज एका बिहानै मैले ड्युटीबाट भिडियोलाई सुरु गरेँ र आजको भिडियो के कस्तो हुन्छ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला है त। अनि मेरो च्यानलमा जति पनि सब्सक्राइब गर्नुहुने सम्पूर्ण मेरो सब्सक्राइबर मित्रहरूले भिडियोलाई फुलभन्दा फुल हेरेर सपोर्ट गरिदिनु होला। तपाईँको माया र सपोर्टको खाँचो छ। र जति पनि मलाई सब्सक्राइब गर्नु भएको छैन भने मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। अनि तपाईँहरूको पनि च्यानल छ भने मलाई सब्सक्राइब गरेर सपोर्ट गर्नु होला, कमेन्ट गर्नु होला। म पनि तपाईँहरूलाई सपोर्ट गर्नेछु, तपाईँहरूलाई सब्सक्राइब गर्नेछु भन्दै आजको भिडियो चाहिँ मैले यहाँबाट सुरु गरेँ साथीहरू। र आजको भिडियो सुरु मात्रै गरिराखेँ, भरे के कस्तो हुन्छ यो मेरो गाउँठाउँको भिडियोहरू देखाउँदै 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 म अगाडि बढ्ने कोसिस गर्दैछु साथीहरू। आज एका बिहानै भिडियो सुरु गर्दै गर्दा मौसम चाहिँ यस्तो छ है। खेदा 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 खेदा, ठोक ठोक ठोकिदे, पोख्री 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 पोख्री, टाइसन they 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 they, डर छेर्वा दे, डर छेर्वा। ल घरमा कुकुर बल्यो भनेको होइन रहेछ, घर छेउमा कुकुर बल्यो भनेको होइन रहेछ, केही गर्नु सकेन। अर्को कान्छो नि आउँदैछ, टाटा टुटुट गर्दै आउँदैछ। आयो कालोमा आयो केटो। ल मासतिरको डाँडातिरको अवस्था चाहिँ यस्तो छ साथीहरू, टुवालो लागे लागे जस्तो देखिन्छ। ल मौसम चाहिँ आजको चाहिँ यस्तो छ है साथीहरू, बिहानको चाहिँ। ओइ लङ्गडे, ओइ लङ्गडे जा, ऊ त्यहाँ चामल छ खाइदे, लङ्गडे चामल खाइदे। अँ त्यो त्यहाँ छ, खाइदे खाइदे खाइदे। साथीहरू यो चाहिँ जन्मै जात यसको लङ्गडो, यसको खुट्टो चाहिँ अपाङ्ग छ, सिङ हान्दैछ, हान्दै हान्दै हान्दै।
त्योहरू कसले फालेको मारो?
टप्पबाट माछा सापो आउँछ।
के सर्प? अरे आफै मरेको होला नि। गोमन पो त, गोमन
छैन।
मरेको होला र पनि नछुनु।
साइकलले ए उसले भेटेछ, मुखमा भेट्यो कि क्या गाडीले, अनि यता झारिदिएको होला नि कसले।
गोमन हो यो?
हो खै नानी लट्ठी एकछिन, जिउँदो कि मरेको?
मरेको नि उहिले गाडीले एउटा चक्काले भेटेछ क्या अनुहारमा।
ए मरिसक्यो। ए ए सर्प, गोमन सर्प कसले मारेर फ्याल्दैछ हौ? ए यसको खराउ छ नि त, खराउ के के भन्छ यसको? यसको खराउ यहाँ हुन्छ साथीहरू, त्रिशुलको चिन्ह। खतरा खालको मार्दैछ।
पर्दैन, मै पर्दैन।
हँ? बोतल।
ए मरेको छैन, मरेको छैन, छैन मरेको।
छिटो जाने मेरो कहाँबाट नहेर्छ मुलो।
जा
गाडीले थोरै केले भेट्यो होला।
गाडीले किच्याएको होला। मरेको त छैन, मारेको होइन।
म त
आयो
कहाँ कहाँ फ्यालिदिनु?
खोलामा
खोलामा नि फ्याल्नु हुँदैन, यस्तो त गाड्नुपर्छ।
पुर्ने नि त कता लगेर
पानीमा फ्यालिदिउँ।
कता लगेर पुर्नु नि।
ए फ्यालिदिनु सालदाई, ए फ्यालिदिनु। ए होइन, यो मरेको, आफै मरेको, मारेको होइन, मारेको। साथीहरू यसलाई चाहिँ खोलामा लगेर फ्यालिदिनु पर्यो है। उद्धार गर्दैछु यसलाई चाहिँ लगेर खोलामा उद्धार गरिदिनु पर्यो। पर पुलमा लगेर झ्याम्मै झारिदिनु पर्यो साथीहरू। ए घर छेउमा कसले ल्याएर मारेर फ्याल्दैछ। ए ल यो पार्कदेखि उता तलतिर लगेर फ्यालिदिनु पर्यो साथीहरू। घर छेउमा ल्याएर गाडीले किच्याएको हो कि केले हो, यसलाई चाहिँ तल फ्यालिदिनु पर्यो। यो चाहिँ जेएनजी पार्कै साथीहरू। यहाँ त यहाँ फ्यालिदिनु पर्छ। ल साथीहरू फ्यालिदिए है। ल सर्प चाहिँ कसले मारेर त्यहाँ घर छेउमा फ्यालेको रहेछ, त्यही भएर ल्याएर फ्यालिदिएँ मैले। गोमन साप, गोमन सर्प, ओरिजिनल गोमन सर्प। त्यसको घाँटीमा खराउ पनि थियो। खराउ भन्नाले अब तपाईँको यस्तो चिन्ह हुन्छ, कस्तो हुन्छ भने यस्तो खालको चिन्ह हुन्छ, कालो कालो सेतो। त्यस्तो खराउ भएको चाहिँ एकदम खतरा हो, एकदम विषालु हुन्छ। त्यसलाई चाहिँ पुऱ्याएर फ्यालेर आएको साथीहरू। अहिले भने म ड्युटीमै छु। लु नानीहरूलाई पनि नमस्कार। खोइ त नि कस्तो अनुहार छोपेको जुत्ताले, सेवा। नानीहरू लजाएर आज सुकुटी लगेर फ्यालिदिएको। ल साथीहरू यस्तै छ, घामुती आइसकेको छ।
यस्तो छ, कपुरको बोटहरू देखाउँदै पैसा कमाउनु पर्छ साथीहरू। एउटा साथीले भन्दै थियो कपुरको बोट जहिले देखाएर यसले चाहिँ पैसा कमाउने हो भन्दै थियो। त्यस्तै त्यस्तै अवस्था छ साथीहरू, अरू कन्टेन्ट केही हुँदैन, त्यही भएर यसो ल यस्तै छ। यहाँनिर फ्यालिरहेको थियो, यहाँ त्यो चाहिँ टिपेर खोलामा पुऱ्याइराख्यो। यी नानी तिम्रो लट्ठी राख ल, नानी यहाँ सरसफाइ गर्दैछ। ल टाइसन, ल साथीहरू हेर्दै गर्नु होला है त। यो चाहिँ जिमको सामानको लागि मैले रेडी गरेको। यहाँ चाहिँ यो पाइपलाई चाहिँ यसरी खुम्लाउनु पर्छ है। अब टक्क यहाँदेखि छिराएर यसरी छिराइ पठाउने, अनि यसरी छिराएर टक्क यसरी चेप्टो त्यो साह्रै हो, साह्रै चेप्टै छ क्या। यसरी गर्ने सर्नु पर्यो पुरै। नानी
पसिना पनि आउँछ कि भन्छ कुचुले भनेको त।
आइज यहाँ ट्राई गर।
के गर्नुपर्ने त्यो चाहिँ?
एक्सर्साइज गर्ने हो।
यसको उयो अझै पाइप लाउनु छ, हात अहिले खान्छ। यो चाहिँ पाइप लाउनु बाँकी छ, यो हात खान्छ भनेर यहाँ चाहिँ ट्राई गर।
के त्यो उचाल्नु पर्ने?
तान्नु पऱ्यो नि।
छ्याउ।
चिया ए मजाले तान।
भाँचिन्छ पो त्यो बरु।
के भाँचिन्छ यी?
जाने। अनि यिनीहरू चाहिँ के हो?
हो त्यस्तो त्यसको बलै छैन
के झुन्डेको कि झुन्डिनै नसकेको क्या?
झुन्डिने होइन,
के हो अन्त?
त्यो पनि यस्तो बस्ने। ए
होइन, त्यसरी हुँदैन नि।
कस्तो हुँदैन,
उक्रेपछि कहाँ हुन्छ?
त्यो स्प्रिङ जस्तो हो त। ल ल स्प्रिङ जस्तो हो त। यो अनि यो गर्ने। त्योहरू रेडी भयो है, होममेड जिम। पैसा छैन साथीहरू, यस्तै हो। ए म तानेर देखाउँछु है त। खास चाहिँ मैले यो दुईवटा बनाएको थिएँ साथीहरू, दुईवटा सकिनँ, एउटा मात्रै ठिक्क हुँदो रहेछ। बिस्तारो छोड्ने, फेरि तान्ने, बिस्तारो छोड्ने, फेरि तान्ने, यसरी। खास यो दुईवटा चाहिँ थचक्क बसेर तान्नु खोजेको भएन, सकिएन, मै जोडिँदा नि हुँदैन। यो पनि टक टक यस्तो साथीहरू। ल यो चाहिँ मेरो होममेड जिम हो है। यो भयो, यो पनि बनाएको। अनि यिनीहरू चाहिँ यस्तो हो। यो चाहिँ जति सकिन्छ तान्ने। यो चाहिँ साइकलको ट्युब है, साइकलको ट्युब हो यो। अनि यो र यो दुईवटा गरेर यसलाई जति सक्दो जोड्ने कोसिस गर्ने, तानेर यसरी साथीहरू।
पसिना खलखल भयो है। यदि तपाईँहरूलाई कस्तो लाग्यो मेरो, तपाईँहरूलाई मैले घरमै बनाएको मेरो यो जिमको सामानहरूलाई तपाईँहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है भन्दै अब भन्छ म भिडियो एडिटिङतिर लाग्छु साथीहरू। रात पर्न आँटिसक्यो। यो ट्युब भइहाल्यो, यो पनि दुइटै ट्युब, अनि यहाँ चाहिँ डोरी, अनि त्यहाँनिर पाइपलाई खुम्चाएर यहाँनिर सट्ट यत्रो राखिरहेको छु। यो चाहिँ तान्नुपर्ने हुन्छ। आखिरी जिम हलमा गए पनि त्यस्तै गर्ने हो, यहाँ पनि त्यस्तै गर्ने हो। ए अहिले पसिन पसिन भयो, भरे पनि फेरि म तान्छु साथीहरू। भिडियोलाई हेर्दै कमेन्ट गर्नुहोला। जुगाड भन्छ यसलाई चाहिँ है। जुगाड मेरो कस्तो लाग्यो कमेन्ट गर्नुहोला है त।